साथीहरू, तपाईलाई स्वागत छ यस भिडियोमा। आज हामी नेपालको संविधानको बारेमा कुरा गर्नेछौँ। एक नम्बरमा नेपाल सरकारको वैधानिक कानुन 2004। नेपाल सरकारको वैधानिक कानुन 2004 लागू कहिले भयो? नेपाल सरकारको वैधानिक कानुन 2004 जारी हाम्रो भएको छ 2005 1 महिना 1 गते। त्यसमा रहेका भाग धारा अनुसूची कति रहेका थिए भने 6 भाग 68 धारा 1 अनुसूची। कार्यान्वयनमा नआएको एक मात्र संविधान हो। यस जारी भयो तर लागू भएन, कार्यान्वयनमा आएन यो संविधानले, त्यसैले यसले कार्यान्वयनमा नआएको एक मात्र संविधान भनेर बुझ्नु। नेपालको पहिलो लिखित संविधान, लिखित रूपमा लेखिएको तर कार्यान्वयनमा नआएको संविधान, नेपालको पहिलो लिखित संविधान। नेपालको पहिलो संविधान घोषणा गर्ने व्यक्ति को थिए भने हाम्रो प्रधानमन्त्री पदम शमशेर राणा। नेपालको पहिलो संविधान घोषणा गर्ने प्रधानमन्त्री हुन्, राजाको पदमा नभएर प्रधानमन्त्रीको पदमा थिए। मौलिक हकको व्यवस्था नभएको संविधान भनेर कुन संविधान हो? सुरुकै संविधान 2004, नेपाल सरकारको वैधानिक कानुन 2004। अर्को संविधान हेर्दा 2004 पछि 3 वर्षपछि 2007 मा जारी भएको संविधान नेपालको अन्तरिम शासन विधान 2007 जारी कहिले भयो त? विक्रम सम्वत 2007 12 महिना 29 गते। यसमा कति भाग धारा अनुसूची थियो भने 7 भाग 73 धारा र 1 अनुसूची। कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान, जारी भएको र कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान कुन हो भने नेपाल सरकारको अन्तरिम शासन विधान 2007। नेपालको राजाद्वारा जारी गरिएको पहिलो संविधान कुन राजाद्वारा जारी गरिएको थियो भने राजा त्रिभुवनद्वारा जारी गरिएको थियो। 6 पटकसम्म संशोधन भएको संविधान, 6 पटकसम्म संशोधन भएको संविधान कुन हो भने हाम्रो नेपालको अन्तरिम शासन विधान 2007। मौलिक हकको व्यवस्था कतिवटा गरिएको थियो? 7वटा। 2007 मा जारी भयो। मौलिक हकको व्यवस्था कतिवटा? 7वटा। अर्को संविधान हेर्दा नेपाल अधिराज्यको संविधान 2015, यो नेपाल सरकारद्वारा नेपालमा जारी गरिएको तेस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015 जारी कहिले भयो त? विक्रम सम्वत 2015 11 महिना 1 गते। कति भाग थिए? 10 भाग 77 धारा। र यसमा 3 अनुसूचीको पनि उल्लेख गरेको पाइन्छ। 3 अनुसूची पनि थिए, 3 अनुसूचीको पनि उल्लेख गरेको पाइन्छ। जारी गर्ने को थिए? जारी गर्ने राजा श्री 5 महेन्द्र। संशोधन नभएको पहिलो संविधान। साथीहरू, यो कुरालाई याद गर्नुपर्ने हुन्छ, इक्जाममा धेरै पटक सोधिएको छ। संशोधन नभएको पहिलो संविधान कुन हो त? नेपाल अधिराज्यको संविधान 2015। संशोधन नभएको पहिलो संविधान नेपाल अधिराज्यको संविधान 2015। नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता प्रदान गर्ने संविधान, नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता प्रदान गर्ने संविधान। साथीहरू, हामी यस भिडियोमा परीक्षालाई केन्द्रमा राखेर एमसिक्यूको रूपमा सोध्न सक्ने क्वेसनहरूलाई मात्र गरिरहेका छौँ। बाँकी यसको डिटेलहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। कमेन्ट आयो भने म यसको पुरै डिटेलमा भिडियो बनाउँछु तपाईहरूको लागि। ल, टपिकमा आउँ हामी। मौलिक हक 8वटा। मौलिक हक कतिवटा व्यवस्था गरिएको थियो? 8वटा। 4 नम्बरमा हेर्दा नेपालको संविधान 2019, नेपालको संविधान 2019, नेपालको संविधान नामाकरण गरिएको र नेपालको संविधान 2072 पनि नेपालको संविधान भनिन्छ। नेपालको संविधान 2019 जारी मिति 2019 9 महिना 1 गते। यसमा कति भाग धारा र अनुसूची रहेका थिए? 20 भाग 97 धारा 6 अनुसूची। जारी गर्ने को थिए? जारी गर्ने राजा श्री 5 महेन्द्र। संशोधन कति पटक भएको? 3 पटकसम्म संशोधन भएको। मौलिक हक कतिवटा? 7वटा। नेपालको अन्तरिम शासन विधान 2007 मा पनि मौलिक हक 7वटा थियो र यसमा पनि 7वटा नै मौलिक हक रहेको छ।
यसलाई के भनेर चिनिन्छ? Royal gift to the people भनेर चिनिन्छ यो संविधानलाई। नेपालको संविधान 2019लाई royal gift to the people भनेर चिनिन्छ। अर्को संविधानलाई हेर्दा नेपालमा यो पाँचौँ संविधान हो नेपालको। नेपाल अधिराज्यको संविधान 2047 जनमत सङ्ग्रह पछि जारी भएको पहिलो संविधान हो यो। जनमत सङ्ग्रह कहिले भएको थियो भने 2036 सालमा जनमत सङ्ग्रह भएको थियो। जनमत सङ्ग्रहपछि जारी भएको यो नेपालको पहिलो संविधान हो। नेपाल अधिराज्यको संविधान 2047 जारी कहिले भयो? जारी मिति विक्रम सम्वत 2047 7/23। कति भाग धारा अनुसूची रहेका थिए भने 23 भाग 133 धारा र 3 अनुसूची। जारी गर्ने राजा को थिए? राजा श्री 5 वीरेन्द्र। संशोधन नभएको यो दोस्रो संविधान हो। संशोधन नभएको संविधान कुन? 2047 को संविधान, नेपाल अधिराज्यको संविधान, संशोधन नभएको दोस्रो संविधान। मताधिकार 18 वर्ष कायम गरेको संविधान। मताधिकार 18 वर्ष कायम गरेको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान। सार्वभौम सत्ता जनतामा निहित रहने भन्ने घोषणा गर्ने संविधान कुन हो? त नेपाल अधिराज्यको संविधान 2047। मौलिक हक कतिवटा व्यवस्था गरिएको थियो? यसमा मौलिक हक 15वटा, मौलिक हक 15वटा रहेको थियो। अब 6 नम्बरमा हेर्दा नेपालको अन्तरिम संविधान 2063 माओवादीले गरेको जनयुद्ध पछि जारी गरिएको संविधान 2063। यसमा माओवादी पक्षधरलाई पनि समावेश गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063 जारी कहिले भयो? 2063 10/1 मा, यानि कि माघ 1 गते। कति भाग रहेको थियो? 25 भाग, 167 धारा र 4 अनुसूचीको संविधान थियो यो। 12 पटकसम्म संशोधन भएको संविधान, यो सबभन्दा बढी पटक संशोधन भएको संविधान हो, याद गर्नुहोला। 12 पटकसम्म संशोधन भएको संविधान कुन हो? 2063 को संविधान, नेपालको अन्तरिम संविधान। मौलिक हक कतिवटा रहेको थियो भने 21वटा मौलिक हक रहेको थियो। अब 2072 को संविधानको बारेमा कुरा गर्दा 2072 को संविधानका विशेषताहरू यसमा बढी उल्लेख गरिएको छैन, तर यदि तपाईहरु भिडियो डिटेलमा चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, पुरै डिटेलमा भिडियो बनाउँछु। अब टपिकमा आउँदा 7 नम्बरमा कुन रहेको छ? नेपालको संविधान 2072। अहिलेसम्म नेपालमा जम्मा 7वटा संविधान जारी भएको छ। अब नेपालको संविधान 2072 कहिले जारी भएको थियो? 2072 छौवा महिना 3 गते। जारी मिति कति थियो? 2072 छौवा महिना 3 गते। 35 भाग 308 धारा र 9 अनुसूचीको यो संविधान रहेको छ। 35 भाग 308 धारा र 9 अनुसूची। राष्ट्रपतिद्वारा जारी गरिएको पहिलो संविधान कुन हो? त नेपालको संविधान 2072। राष्ट्रपति को थिए? राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव राष्ट्रपतिद्वारा जारी गरिएको पहिलो संविधान। संविधान सभाबाट निर्माण गरिएको नेपालको पहिलो संविधान कुन हो? त नेपालको संविधान 2072। संविधान सभाबाट निर्माण गरिएको संविधान कुन हो? नेपालको संविधान 2072। संशोधन कति पटक भएको? संशोधन 2 पटकसम्म संशोधन भएको संविधान कुन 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 मितिमा संशोधन भयो भने पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 गते भएको। विक्रम सम्वत 2072 फागुन 16 गते। कुन कुन धारा भयो भने धारा 42, धारा 84 र धारा 286 भएको थियो। दोस्रो संशोधन कहिले भयो भने दोस्रो संशोधन विक्रम सम्वत 2077 असार 4 गते। यो इक्जाममा सोध्ने एकदम महत्त्वपूर्ण प्रश्न हो। कहिले भयो त? 2077 असार 4 गते। कुन कुन भाग के के संशोधन भयो भने अनुसूची 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सा संशोधन गरी नयाँ नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा जारी गरियो। मौलिक हक कतिवटा थियो भने मौलिक हक यसमा रहेको छ 31वटा, मौलिक हक 31वटा रहेको छ। अब सम्पूर्ण मौलिक हक याद गर्ने तरिका सहित तपाईहरुले अर्को भिडियोमा भेट्नेछु म। तर यसमा अहिले हेर्दा नागरिक कर्तव्य कति थियो? यसमा नागरिक कर्तव्य धारा 48 मा व्यवस्था गरिएको छ भने कतिवटा नागरिक कर्तव्य रहेको छ? 4वटा नागरिक कर्तव्य रहेको छ।
चारवटा नागरिक कर्तव्यमा हेर्दा कुन कुन नागरिक कर्तव्य रहेको छ भने एक नम्बरमा हेर्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु। दुई नम्बरमा हेर्दा संविधान र कानुनको पालना गर्नु। तीन नम्बरमा के रहेको छ भने राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ। चार नम्बरमा के रहेको छ? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि यसको पूर्ण डिटेलमा भिडियो चाहियो भने पूर्ण कमेन्ट गर्नुहोला र लाइक सेयर गरिदिनुहोला भिडियोलाई र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईहरुले यस्तै महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गर्दै गरौँ म। धन्यवाद। जय नेपाल। नेपाल।